यो सम्प्रेषण हो, समाचार होइन।
यस कार्यक्रमका प्रायोजक Lama Accounting, Jackson Heights, New York, Queens Diamond and Jewellery, New York, Shihan Santa Thokar, International Martial Art Association, New York, Doctor Binod Shah, Connecting Nepali, Mustang Thakali Kitchen, New York, Moktan Digital, Jackson Heights, New York, Mustang Premier Lager Beer, Kathmandu Group, California, USA, Ghar e Kebab, Silver Spring, Maryland, Cafe Chia, We Are Organic, 40-13 35th Avenue, Astoria, New York, Happy Kitchen, Jackson Heights, New York, Mungovan Associates PC, New York.
साङ्गीतिक स्वागत अनि अभिनन्दन। यस बखत सम्प्रेषण व्हाइट हिमालमा हेरिरहनु भएको छ र यस बखत हामी विषयगत रूपमा अलि नौलो प्रस्तुति लिएर उपस्थित भएका छौँ। आज साहित्यकर्मी साथीहरूसँग, सङ्गीतका सर्जक साथीहरूसँग हामी जोडिएका छौँ। जोडिएर आज हामी सुन्नेछौँ, मन्त्रमुग्ध भएर दिनेश अधिकारीलाई सुन्नेछौँ, उहाँको अक्षरहरूमा सुन्नेछौँ, उहाँका अनुरागहरूमा सुन्नेछौँ, माया, स्नेह, आक्रोश जे जति पोख्नुहुन्छ, व्यक्त गर्नुहुन्छ। हामी एकछिनमा सम्प्रेषणले जहिले पनि तातो सिट भन्छ, त्यो तातो सिटमा राख्नेछौँ आज हामी दिनेश अधिकारी दाईलाई र अक्षरहरू निरन्तर निरन्तर श्रवण गर्नेछु। हामी सबैजना गर्नेछौँ। फेरि पनि एकचोटि देखाउँछौँ, जे जति 12 वर्षमा गऱ्यौँ, अब आत्मरतिमा रमाएर सेल्फी खिच्दै नरमाउँ। आज चाहिँ कृपया 1 घन्टा 10 मिनट जति मन्त्रमुग्ध भएर गीत र कविताहरू सुनौँ। यति भनेर दिनेश अधिकारीज्यूका कालजयी गीतहरू गायनका निम्ति कलाकार साथीहरूलाई म मञ्चमा बोलाउँछु। सबभन्दा पहिले लोकप्रिय गायक जगदीश समाललाई देखिरहेको छु। मञ्चमा आमन्त्रण गर्दछु जगदीश समाल।
गीतको बोल छ, मेरो हर खुसीमा पर्खाल छ मान्छे, जति बाल्छु दियो उति फुक्छ मान्छे। मेरो हर खुसीमा पर्खाल छ मान्छे, मेरो हर खुसीमा पर्खाल छ मान्छे, जति बाल्छु दियो उति फुक्छ मान्छे, उति फुक्छ मान्छे। मेरो हर खुसीमा पर्खाल छ मान्छे। मायाहरूले पराजित मान्छे, आफन्तदेखि आजित मान्छे, मायाहरूले पराजित मान्छे, आफन्तदेखि आजित मान्छे, मलाई नसोध, मलाई नसोध सन्तोष र तृप्ति, म बोली हराएको अभिशप्त मान्छे, मेरो हर खुसीमा पर्खाल छ मान्छे।
मरेको उदास मान्छे, भत्केर छाती घायल मान्छे, रहर मरेको उदास मान्छे, भत्केर छाती घायल मान्छे, भो नआऊ, भो नआऊ सपनाहरू ए म प्राप्तिहरूले वञ्चित मान्छे, मेरो हर खुसीमा पर्खाल छ मान्छे, जति बाल्छु दियो उति फुक्छ मान्छे, उति फुक्छ मान्छे, मेरो हर खुसीमा पर्खाल छ मान्छे।
धन्यवाद।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए, सधैँ चोट पायो। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए, सधैँ चोट पायो। म डुब्दो किनारा कहाँ भास्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। शब्दको लागि। वैशालु ती तिम्रा रहरहरूमा न मैले कहिले हरियाली कोरे। रक्तम याति तिम्रा अधरहरूमा न मैले कहिले खुसियाली पोते, र सायद रिसायो तिमी भित्र भित्रै, न तिम्रो तिम्रा खुल्दो सोधे तिमी जुन रहरले ममा फुल्न आयौ, सबै सुख हराए सधैँ चोट पायो। रुजे हुन्ती तिम्रा पलक र आँखा मसँग कहिले इसारा नगर्दै। रुजे हुन्ती तिम्रा यौवन र भाका मसँग कहिले निश्वास नखोल्दै र सायद सराप्यो सधैँ बैसलाई र शून्यतासँग बिलाए म जस्तै तिमी जुन रहरले ममा फुल्न आयौ, सबै सुख हराए सधैँ चोट पायो। म डुब्दो किनारा कहाँ भास्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो।
Thank you so much. Thank you.
यहाँहरू अहिले सम्प्रेषण हेर्दै हुनुहुन्छ। र अब सामान्यतया यहाँहरू सबैलाई थाहा छ, हामी हँसी मजाक गर्दै ठट्टा गर्दा गर्दै पनि सम्प्रेषणको तातो सिटमा राख्छौँ मान्छेहरूलाई। आज त्यस्तै मान्छे एकजना सर्जकका रूपमा तपाईँ हामीलाई तताउन आउँदो हुनुहुन्छ यो तातो सिटमा। यसो भनेर अरू लामो लम्बेता नबाँधिकन, धेरै कुरा नगरिकन अब यहाँ यो तातो अनि रातो सिट आजका अक्षरहरूका प्रस्तुता दिनेश अधिकारीलाई सुम्पन्छु। यो सिट, माइक्रोफोन अनि सम्पूर्ण मन्जिल, यो घर, यो जिन्दगी सबै सबै तपाईँकै हो।
सबैभन्दा पहिले म आफ्नो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु अनैसास न्युयोर्क च्याप्टर, नेपाली अमेरिकन कलाकार सङ्घ, सम्प्रेषण कार्यक्रम, व्हाइट हिमाल टेलिभिजन र यो सबैलाई संयोजन गर्ने मैले लामो समयदेखि परिचित पत्रकार शैलेश श्रेष्ठ, जसलाई म शैलेश भाइ भन्न बढी रुचाउँछु, उहाँका प्रति आभार व्यक्त गर्छु। म भाग्यमानी रहेछु। भाइ एम बरालले गीत गाउनुभयो, उहाँले थुप्रै गीतहरू गाउनुभएको छ मेरो, र ती गीतहरू सुनेर म आनन्दित हुने गर्छु। मेरा प्रिय गीतहरूमध्ये उहाँले गाएका केही गीतहरू पर्छन्। जगदीश भाइ जबदेखि साङ्गीतिक क्षेत्रमा आउनुभएको थियो त्यो बेलादेखि नै म उहाँको प्रशंसकमध्ये एक रहेको थिएँ। आज धेरै वर्षपछि आफूलाई मन परेको एउटा गीत फेरि सुन्न पाएँ। त्यो अवसर दिनुभएकोमा, त्यो हार्दिकता दिनुभएकोमा यम भाइ र जगदीश भाइप्रति आभार व्यक्त गर्छु। कार्यक्रम दुईजना तिनजनाले गरेर गरिँदैन, यसमा धेरैको सहयोग हुन्छ। ती सबै नामहरू मैले भन्न सम्भव नहोला। न्युयोर्कमा धेरै पटक साहित्यिक भेटघाट भयो, त्यो आफ्नै किसिमको रमाइलो थियो। तर सिर्जनाका हिसाबले मैले यो रूपमा आफूलाई प्रस्तुत गर्न पाएको थिइनँ। पहिलोपटक यो अवसर उपलब्ध गराइदिनु भएकोमा तपाईँहरू सबैका प्रति आभार व्यक्त गर्दछु र सहभागी तपाईँ आदरणीय श्रोता वा दर्शकका प्रति आभार व्यक्त गर्नु म मेरो पहिलो कर्तव्य हो भन्ठान्छु। त्यसमाथि खुसीको प्रसङ्ग छ, नेपाललाई भुइँचालोले हल्लायो। त्यो हल्लाउने क्रम आफ्नो ठाउँमा छ, तर त्यो हल्लिएका मनहरूलाई माया गर्न केही हातहरू जुर्मुराए। तीमध्ये धुर्मुस सुन्तली फाउन्डेसन पनि एक थियो, जसको काम नेपालभित्र प्रशंसा गरिएको छ। उनीहरूको कर्मलाई एक किसिमले रिकग्नाइज गर्न हामीले दिएर, सबैले दिएर पुग्छ भन्दिनँ, तर रिकग्नाइज गर्ने अर्थमा, आफ्नो श्रद्धाभाव प्रकट गर्ने अर्थमा अथवा ऐक्यबद्धता प्रकट गर्ने अर्थमा त्यो फाउन्डेसनलाई सम्झेको यो पुनित उद्देश्य राखेर गरेको काममा आफू सहभागी हुन पाएँ, त्यो मेरा लागि अर्को सौभाग्यको विषय हो। म साह्रै आभारी छु। कविता पढ्छु नै। कविता पढ्नुभन्दा अगाडि मेरा कवितालाई म लामो भाषण गर्दिनँ, बुँदागत रूपमा चार पाँचवटा कुरा भन्न चाहन्छु, जसका आधारमा मेरा कविता सुनिदिनु भयो भने तपाईँ सुन्नेलाई मेरा कविता बुझ्न अलिकति सघाउ पुग्ला भन्ने मान्यता राख्छु र त्यसकारण पाँचवटा बुँदा मात्रै कुरा गर्छु, त्यो पनि बुँदागत रूपमा। सबभन्दा पहिले म कवितालाई विज्ञानको विषय ठान्दिनँ, यो सिर्जना हो। त्यसैले सिर्जना परिभाषामा बाँधिँदैन, त्यो विज्ञानको पाटो हो। त्यसैले परिभाषाभन्दा बाहिर हुन्छ सिर्जना, खास गरी साहित्य सिर्जना भन्ने मेरो पहिलो मान्यता हो। र यो खोला जस्तो बग्नुपर्छ, खोला जस्तै बग्नुपर्छ। खोलामा पनि पानी हुन्छ, पोखरीमा पनि पानी हुन्छ, तर पानी छ भनेर पोखरीलाई खोला मान्न सक्दैनौँ। पोखरीमा लेउ लाग्छ, बग्न पाएन भने पानीमा पनि लेउ लाग्छ। त्यसैले म कवितालाई खोलाको संस्कार भन्ठान्छु र त्यही मान्यता राखेर लेख्दै आएको छु। कवितामा म सरल भाषाको प्रयोग रुचाउँछु। किन भन्दा कविता लेख्नु व्यक्तिगत काम हो, तथापि सार्वजनिकता यसको गुण हो। यदि मैले मेरा सोखका लागि लेख्ने हो भने जेसुकै लेखेर घरको भित्तामा टाँस्न छुट छ मलाई, तर समाजमा जाने हो भने मैले सामाजिक जिम्मेवारी बोधका साथ जानुपर्छ भन्ने मान्यता राख्छु र सरल कति, त्यही प्रयोजनका लागि सरलता रोज्छु। तर प्रश्न उठ्छ, सरल कति? महाभारत वा रामायण नबुझ्ने पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ। त्यो तहसम्म म सरल हुने क्षमता राख्दिनँ। म के चाहिँ राख्छु भने, अपेक्षा गर्छु भने, मेरो समयमा बाँचेको र सामान्य लेखपढ गर्न जानेको मान्छेले मेरो कविता बुझ्नुपर्छ। नबुझ्ने हो भने मैले सार्वजनिक गर्नु वा किताब वा गीतको सिडी प्रकाशन गरेर अरूलाई शोषण गर्नु उपयुक्त हुँदैन भन्ने मेरो मान्यता हो। विषयवस्तुका दृष्टिकोणले राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक जुनसुकै विषय पनि मेरा लागि ऊर्जा हुन्, तर म तिनका लागि लेख्दिनँ। मेरा लागि ऊर्जा हुन् ती, तर म तिनका लागि लेख्दिनँ। र त्यसैले के हुनसक्छ भन्दा अर्को पनि कुरो आउन सक्छ, विषयवस्तुको समानता भेटिन सक्छ। तपाईँ हामी एउटै समाजमा बाँचेका छौँ, एउटै परिवेश भोगेका छौँ, एउटै घाम तापेका छौँ भने अनुभूतिको समानता हुन सक्छ। जसरी हामी घरमा दाल भात तरकारी अचार बनाउँछौँ, तर मेरो घरमा बन्ने दाल भात वा तरकारीको स्वाद शैलेश भाइको घरमा बन्नेभन्दा पृथक हुनसक्छ। मुख फेरौँ न भनेर हामी कहिलेकाहीँ रेस्टुरेन्ट जान्छौँ, मुख फेर्ने भने स्वाद फरक खोज्ने हो नि। हो, त्यो स्वादको भिन्नता जसले अरूबाट आफूलाई अलिकति छुट्याउँछ, त्यो चाहिँ मौलिकता हो। र लेखनका सन्दर्भमा म विषयवस्तुमा देखिने समानता भन्दा पनि प्रस्तुतिको ढङ्गमा देखिने नयाँपनलाई मौलिकता भन्छु र त्यही मान्यता राखेर लेख्दै आएको छु।
आज म 36 सालदेखि 73 सालसम्मका केही रचनाहरू सुनाउँछु। कोसिस गर्छु। अहिले 3 बजेर 6-7 मिनट जाँदा मैले सम्भवतः माइक समातेको थिएँ। म बिचमा सङ्केत पाऊँ, म बढीमा 1 देखि सवा घन्टासम्म यहाँहरूलाई कविता सुनाउने कोसिस गर्नेछु। केही सान्दर्भिक कुराहरू पनि भन्न उपयुक्त लाग्यो भने भन्छु। सुरुमा एउटा कामना गर्न मन लागेको छ तपाईँ सबैको तर्फबाट देशका लागि। त्यो कामना म भित्रको कविले यसरी गर्छ: भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्। पसिना फुल पात होस्, असिना कतै नझरोस्, कर्ममा खुलोस् जिन्दगी, मायाको दिन रात होस्, भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्। उज्यालो सधैँ मित होस्, सत्यको सधैँ जित होस्, सिर्जना फुलोस् शान्तिमा, ओठमा सधैँ गीत होस्, भोकले कोही नमरोस्, आँसुमा कोही नझरोस्, यो देश सबको प्यारो होस्, अँध्यारो छेउमै नपरोस्। धन्यवाद। म काठमाडौँबाट आएको, तपाईँहरू यहाँ बसिरहनु भएको छ। चासो र चिन्ता नेपालको बोकेर आउनु भएको छ, बोकेरै रहनु भएको छ। तपाईँलाई पनि लाग्दो हो नेपालतिर कस्तो छ, गाउँका साथीभाइ के भन्दा हुन्। मैले एउटा खबर ल्याएको छु, त्यो खबर सुनाउँछु गीतको भाकामा। ल्याएको छु मैले तिम्रो घरको समाचार, साथीभाइ जोरीपारी गाउँको खबर। सबै भन्थे तिमी हाँसे फुल्छ हाम्रो दिल, जहाँ बसे नि स्वदेशको माया नमार। भनेका छन् बा आमाले आशिक सुनाइदिनु, आफ्नो जिउको ख्याल राख्नु, हाम्रो पिर नलिनु। छोराछोरी छेउमै बसी सुनिराथे कुरा, जहान भने केही नबोली खेलाइराथिन् चुरा। दाम्लो बाँड्दै थिए बाबा, छेउमै थिइन् आमा, सिउँदै थिइन् नातिनीको उध्रिएको जामा। ल्याएको छु मैले तिम्रो घरको समाचार। दाजु भन्थे घरको छानो फेर्नै पर्ने भएछ, दाजु भन्थे घरको छानो फेर्नै पर्ने भएछ, डाँडाभाटा धमिराले भित्रैसम्म खाछ। बहिनी भन्थे तिहारमा तिमी आए हुन्थ्यो, भाइ भन्थ्यो उसको कुरा तिमीसँग मिल्थ्यो। बुहारीले बिसाउँदै थिइन् बुढा बुढी रोगी, सक्ने जति सबैजना विदेशिन थाले, कसले हेर्ला यो देश खै भन्थे मास्टर बाले। ल्याएको छु मैले तिम्रो घरको समाचार। म अब केही गीतहरू पढ्छु। गीतभित्र मैले देश र समाज शीर्षकमा त्यो एउटा उपशीर्षक सजिलोको लागि राखेको हुँ। त्यो अन्तर्गत म एउटा निलो बह शीर्षकको कविता पढ्छु। निलो बह। देश एउटै हो भन्नुहुन्छ, झन्डा एउटै हो भन्नुहुन्छ, कानुन एउटै हो भन्नुहुन्छ, सरकार एउटै हो भन्नुहुन्छ, तर हामी किन आकाश पाताल जस्तै फरक छौँ? तपाईँको शरीरकी लुगाबाट यी कस्तो मगमगाउँदो बास्ना आइरहेछ र तपाईँकै भाषामा मेरो शरीर भने पर परसम्म डुङडुङती गनाइरहेछ। म मुगुको बासिन्दा पूर्णबहादुर विश्वकर्मा, तपाईँ राजधानीमा बस्नेसँग सोधिरहेछु, हजुर हामी बीचको समानता तपाईँ कहाँ देख्नुहुन्छ? तपाईँ हवाईजहाज चढेर रारा हेर्न आउनुभयो र यसको सुन्दरताको बखान गर्नमा घन्टौँ घन्टा खर्च गर्दै हुनुहुन्छ। म छु यहीँ जन्मेर मर्ने उमेरको भइसकेँ, फेरि पनि राराले मेरो मन भने अझै खिच्न सकेको छैन। कहीँ तपाईँको पेट सधैँ भरिएको र मेरो पेट सधैँ भोकाएकोले यस्तो भएको त होइन? होइन भने तपाईँलाई प्यारो लाग्ने यो रारा र जुनेली रात मलाई किन आङभरि ठिहिर्याउने भएर रहेको छ? तपाईँ सरकारको ढुकुटी चलाउनेसँग सोधिरहेछु, हजुर हामी बीचको समानता तपाईँ केमा नाप्नुहुन्छ? उसो त तपाईँ र म सँगसँगै केही बेर एउटै बाटो पनि त हिँड्यौँ नि। उसो त तपाईँ र म सँगसँगै केही बेर एउटै बाटो पनि त हिँड्यौँ नि, हिँड्दा पनि यो बाटोलाई तपाईँको जुत्ता र मेरो खुट्टाले नापेको छ। धुलो उड्दा त्यसको बिजाई तपाईँको चस्मा र मेरो आँखाले भोगेको छ। पानी पर्दा तपाईँको छाता भिज्यो, मेरो भने फेरि घामले नसुकाएसम्म भएको आङको तातो पनि हराएको छ। संविधानको कुनै धाराले समानताको घोषणा गर्नु अर्कै कुरा भयो, होइन र त्यो भोग्य पनि हुनुपर्छ भन्ने हो भने तपाईँ देश दर्शनमा आउनेसँग सोधिरहेछु, हजुर, हामी बीचको समानता तपाईँ कहाँ भेट्टाउनुहुन्छ? देख्नुभयो नि तपाईँले राराको निलो दह, हो, हाम्रो बह पनि त्यस्तै निलो छ। देख्नुभयो नि तपाईँले राराको निलो दह, हो, हाम्रो बह पनि त्यस्तै निलो छ। सुख शान्ति त डाँडा पारीकै कुरा भयो, यताका हामी त सास पनि राम्ररी फेर्न सक्दैनौँ र घाँटीको बीचमा पिलो छ। दस्तुर तिरेर लिनुपर्ने नागरिकताको प्रमाणपत्र बाहेक अरू के पाएका छौँ हामीले तपाईँले सरह? दस्तुर तिरेर लिनुपर्ने नागरिकताको प्रमाणपत्र बाहेक अरू के पाएका छौँ हामीले तपाईँले सरह? अनुभूतिको तहमा ओर्लेर नढाँटिकन भन्ने हो भने कर्णालीतिरका हामी सबैको छातीमा राजधानीले गाडेको फलामे किलो छ। तपाईँ देशलाई दिमागले नाप्न बस्नुभएका योजनाकारसँग सोधिरहेछु, हजुर, हामी बीचको यो असमानतालाई तपाईँ कहिलेसम्म समानता ठानिरहनुहुन्छ? नढाँटी भन्नुहोस् त, के तपाईँसँग कर्णालीको नक्सा त छ? धन्यवाद। म यो कविता सुनाउँदै गर्दा फेरि एकचोटि जागिरलाई सम्झन्छु र जागिरलाई सलाम गर्छु। धेरैले जागिरलाई गाली गर्नुभयो, म गाली गर्दिनँ। म मेरो व्यक्तिगत हैसियतमा खर्च गरेर कर्णाली जान सक्दिनँ थिएँ। रारा हेर्न जाने मौका पाएँ, त्यो जनजीवन भोग्न पाएँ, देख्न पाएँ, भोग्न पाएँ र यो कविता मेरो जागिरले दिएको ऊर्जाका कारण मैले लेख्न सकेँ। त्यसैले यतिखेर म जागिरलाई सम्झिन्छु। अर्को कविता नपढौँ कि भन्ने नलागेको होइन, अलि लामो छ, तर यो कविता किन पढ्छु भन्ने लाग्दैछ यतिखेर भने, यो कविता मैले 38 साल असोजमा मेरो घर सर्लाही जिल्लाको हरियोनमा लेखेको रहेछु। 38 साल चैतमा यो रूपरेखा पत्रिकामा छापिएको रहेछ र यो कविताले नेपाली कविताको क्षेत्रमा दिनेश अधिकारीलाई स्थापित गर्नमा ठुलो भूमिका निर्वाह गरेको छ। त्यसकारण मलाई चिनाउने यो कविता मैले पढिनँ भने म आफैलाई पनि सन्तोष नलाग्ने हुनाले पढ्न खोज्दैछु। अहिले चाहिँ उच्च माध्यमिक शिक्षा परिषदले विगत केही वर्षदेखि +2 को पाठ्यक्रममा यो कविता समावेश गरेको छ र 11 र 12 मा पढ्ने भाइ बहिनीहरूले यो कविता पढ्ने गर्नुहुन्छ। यो कविताको शीर्षक हो हर्कबहादुर। उसलाई धेरै नामहरूबाट चिन्न सकिन्छ। ऊ दाउरे पनि हो, ऊ चाउरे पनि हो, ऊ काले पनि हो। अरूहरूबाट आफ्नो सक्कली नाम सुन्न व्यक्ति जसले बाबुको श्राद्धै पर्खिनुपर्छ, ऊ हर्कबहादुर हो। हर्कबहादुर कुनै अर्जुनभन्दा कम पौरखी छैन। बिहान झिसमिसेमै गोरु नारेर ऊ कहिले बाँझो मार्न जान्छ, कहिले कोदालो बोकेर आली तास्न र बाउसे गर्न भ्याउँछ। ऊ सफल दूरदर्शी पनि हो। उसलाई थाहा छ, लुगा फाट्छ, छाला फाट्दैन, छाला साहु काटेर किन्न पनि पाइँदैन। ऊ नाङ्गो आङले भारी बोक्छ, ऊ नाङ्गो आङले धरती जोत्छ। हो, गाउँका सभा समारोहमा जाँदा हर्कबहादुर टिठ लाग्दा आँखाले घरि झन्डा र घरि आफ्नो आङ हेर्छ, घरि आफ्नो आङ र घरि झन्डा हेर्छ। सायद हर्कबहादुर मनभित्र, सायद हर्कबहादुर छातीभित्र अट्टहास हाँस्छ, सायद हर्कबहादुर मनहरूमा कोलम्बस पनि बाँच्छ कि मान्छेको प्रयोगमा आउनुभन्दा पर वस्तुको अर्को ठुलो उपयोगिता छैन भने बटुलेर संसारभरिका झन्डाहरू लुगा सिउँदा हरेक नाङ्गोलाई भाग पुग्छ, हरेकलाई कछाड पुग्छ, हरेकलाई मजेत्रो पुग्छ। झन्डा मान्छेको परिचय होइन, मान्छे स्वयंमा परिचित इतिहास हुन्छ, मान्छे स्वयंमा परिलक्षित आकाश हुन्छ। हर्कबहादुरलाई आफू बाँचेको युग थाहा छैन।
हर्कबहादुरलाई आफू बाँचेको युग थाहा छैन, गते, बार, महिना, तिथि, ऋतु र वर्ष पनि थाहा छैन। समय सायद आफ्नो पुच्छर आफैले निल्ने सर्पले भोग्छ, समय सायद हात हतियार छाद्ने कल कारखानाले भोग्छ, योजनाले भोग्छ, साइरनले भोग्छ। हर्कबहादुरले अझैसम्म समय भोगेको छैन, हर्कबहादुरले अझैसम्म समय मागेको छैन। भोग्दा उसले महिषासुर झापडहरू भोगेको छ, माग्दा उसले अन्नका दानाहरू मागेको छ, कपासका गाँठ र बारीका पाटाहरू मागेको छ। एउटा एउटा बन्दुक बोक्ने हातलाई एउटा एउटा कोदाली दिनुपर्छ। हर्कबहादुरले सधैँ कोदाली मागेको छ। हर्कबहादुर भोक हो, भोकको देश र भेष पनि हुँदैन। हर्कबहादुर भोक हो, भोकको देश र भेष पनि हुँदैन, भोकको आफन्त र पराई पनि हुँदैन। हर्कबहादुर ठेस हो, पीडा आकारमा आबद्ध हुँदैन, पीडाको साथ सिमाना र घरबार पनि हुँदैन। म साँच्चै भन्छु, भोक यदि देश हो भने हर्कबहादुरभन्दा सुकिलो अर्को देश हुनै सक्दैन। शोक यदि देश हो भने हर्कबहादुरभन्दा ठुलो अर्को देश हुनै सक्दैन। राष्ट्रियता, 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 स्वाधीनता, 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 नागरिकता, नागरिकता, नागरिकता। परार उसकी 7 वर्षे छोरी सर्पले टोकेर अकाल मर्दा खै राष्ट्रियता औषधिमा अनुवाद हुन सकेको? पोहोर अनिकालबाट बच्न छोरो मुगलान भासिँदा खै स्वाधीनताले नजा भन्न सकेको? यसै पालि बाढीले गाउँ बगाउँदा खै नागरिकता घर भएर ठडिन सकेको? लैजाऊ, सट्टामा केही दिनु पर्दैन, राष्ट्रियता विज्ञप्त छ, स्वाधीनता विज्ञप्त छ, नागरिकता विज्ञप्त छ। हर्कबहादुरका सन्दर्भमा यी सबैको प्रयोजन सिउनीमा अल्झेको सुर्तीको धुलोभन्दा बढी छैन र यो सिउनी टकटकाएर त हर्कबहादुर एक सरको फुक्न बिँडी पनि बेर्न सक्दैन। भने नि हर्कबहादुरको देश छैन, भने नि हर्कबहादुरको देश छैन। हर्कबहादुर हरियौनको बासिन्दा मात्रै पनि होइन, ऊ तपाईँको गाउँमा, सहरमा, देशमा पनि भेटिन सक्छ। जितबहादुर पनि हर्कबहादुर हो, भीमप्रसाद पनि हर्कबहादुर हो। हर्कबहादुर एकलव्यको नयाँ संस्करण हो। सलाम खर्च नपाएर आफैमा तरुनी छोरीको बैंस र बुढी स्वास्नीको रोग काँपिरहेको हर्कबहादुरलाई मेरी स्वास्नीको सिन्दुर पोतेको सलाम। सलाम दिमागमा छोराछोरीको लुगा फाटो र छातीमा आफ्नै शहीद तस्बिर टाँगिरहेको हर्कबहादुरलाई मेरी आमाको काखको सलाम। सलाम मान्छे करङको दत्युन र हाडको चन्दन लेप नलगाएर मन्दिर र मस्जिदभन्दा पवित्र बाँचिरहेको हर्कबहादुरलाई मेरो कविताको सलाम। हर्कबहादुरलाई मेरो कविताको सलाम। यसपछि म दुईवटा गीत सुनाउन चाहन्छु। एउटा गीत यो 59 सालमा रेकर्ड भएको, मैले चाहिँ 58 सालमा लेखेको रहेछु। हामी सबैले नाम सुनेका छौँ, डाक्टर भीमार्जुन आचार्य संविधानविद हुनुहुन्छ। उहाँ अर्जुन मिलनको नामबाट गीत गाउनुहुन्छ, गाउनुहुन्थ्यो भन्छु, अब गाउनुहुन्छ। एक दिन भीमार्जुनजीले भन्नुभयो, दिनेशजी मलाई तपाईँको गीत गाउनु छ। उहाँको इच्छा रहेछ आफूलाई मन परेका सबै गीतकारको एक एकवटा गीत गाउँ। सबैसँग लिनुभएछ र मेरो पनि पालो आएछ। अनि आउनुभयो, मैले भने घरमा आउनुहोस्, म एउटा गीत गाउनुहोस् भनेर दिने चलन छैन, म गीत मन परेपछि मात्रै दिने गर्छु। अनि आउनुभयो र गीत उहाँले मागेको गीत छानेर लिनुभयो। भीमार्जुन आचार्यजी नै घर आइसकेको हुनाले मैले एउटा लोभ गरेँ, एउटा गीत सुनाएँ। म कहिलेकाहीँ यस्तो गीत पनि लेख्छु। अनि त्यसपछि उहाँले के भन्नुभयो भने, त्यो अघिको गीत चाहिँ म पछि गाउँछु, यो गीत चाहिँ तुरुन्तै गर्नु पर्यो, मलाई दिनुहोस् न। अनि मैले भने म यो गीत अर्जुन मिलनलाई दिन्न। उहाँ अर्जुन मिलनको नामबाट गीत गाउनुहुन्छ, सङ्गीत गर्नुहुन्छ। अनि मैले भने म अर्जुन मिलनलाई दिन्न, तर यदि यो गीत डाक्टर भीमार्जुन आचार्यले गाउने हो भने चाहिँ दिन्छु। भीमार्जुन आचार्यले गाउँदाको अर्थ अर्जुन मिलनले गाउनुभन्दा यो गीतका सन्दर्भमा पृथक हुन्छ भन्ने लागेपछि धेरै अप्ठ्यारो मान्दा मान्दै पनि उहाँले त्यो गीत, त्यो शर्त, मेरो आग्रह भनौँ वा शर्त उहाँले मन्जुर गर्नुभयो र पहिलोचोटि भीमार्जुन आचार्यको नाममा यो गीत ब्राकेटमा भीमार्जुन आचार्य भएर आएको छ। तपाईँहरूले सुन्नुभए मध्येको गीत हो, तर म आफ्नो ढङ्गले पढ्छु, किनभने मलाई लाग्छ गीत भनेको कविताकै एउटा रूप हो। म गीत लेख्ने उद्देश्य धेरै फरक हुनसक्छ। चलचित्रका लागि गीत कि सङ्गीतका लागि गीत, मनोरञ्जनका लागि गीत कि जागरणका लागि गीत। मेरो गीत साहित्यका लागि हो। त्यसकारण म कविताकै अर्को रूप हो भन्ठान्छु गीतलाई। गीत सुनाउँछु, भीमार्जुन आचार्यको स्वरमा तपाईँहरूले सुन्नुभएको। हरि लम्सालजीले यसलाई सङ्गीतबद्ध गर्नुभएको छ। हिमालका कुरा गर्यौँ, गुराँसका कुरा गर्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गर्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। लुकी चोरी देशको भाग आफैले पो खायौँ कि, धितो राखी यो देशलाई नयाँ लुगा लायौँ कि, आफैसँग सोधौँ अब कहाँ कहाँ हामी चुक्यौँ, कुन ठाउँमा लडखडायौँ, कहाँ कहाँ हात झिक्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। मुखले बुद्ध भने पनि मनले चुत्थो भयौँ कि, मुखले बुद्ध भने पनि मनले चुत्थो भयौँ कि, जसले जे जे गरे पनि हेरी मात्रै रह्यौँ कि, आफैसँग सोधौँ अब कहाँ कहाँ हामी झुक्यौँ, कसको पछि लाग्यौँ हामी, आपसमा किन फुट्यौँ। हिमालका कुरा गर्यौँ, गुराँसका कुरा गर्यौँ, देशभक्ति देखाउन शहीदका कुरा गर्यौँ, बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। यो गीत सकेँ। अर्को गीत, यसको कथा भन्न थालेँ भने साह्रै लामो छ। मैले 47 सालतिर लेखेको यो गीत। तपाईँ हामीमध्ये कोहीले 36 साल भोगेका छौँ, देखेका छौँ, धेरैले देखेका छौँ। 36 सालमा जनमत सङ्ग्रहको घोषणापछि पहेँलो र निलो झन्डा धेरै घरहरूमा झन्डिए, फरफराए। परिस्थिति कस्तो भयो भने पहेँलोको घरमा बिहे बटुल पर्दा निलो घरको मान्छे नजाने भयो, निलो घरमा मान्छे मर्दा पहेँलो घरको छिमेकी मलामी नहुने भयो। समाज कतै विशृङ्खलित हुँदैछ कि विचलित हुँदैछ कि भन्ने देखियो। 46 सालले त्यो चिजलाई अझ बढायो र मलाई एउटा गीत लेख्नुपर्ने परिस्थिति आएपछि मैले तिनै परिस्थितिलाई ध्यानमा राखेर यो गीत लेखेँ। सुरुमा यो एकाडेमीका लागि गोपाल योन्जनले सङ्गीत गर्नुभएको थियो, त्यो प्रोजेक्टले काम गरेन। पछि कान्तिपुर टेलिभिजनका लागि लोगो सङ्घको रूपमा यो गीतलाई प्रस्तुत गर्ने गरी उपलब्ध गराएको थिएँ। विविध कारणले त्यो सोचेभन्दा अगाडि टेलिभिजन अन एयर भयो र यो गीत फेरि पनि छायाङ्कन हुन नसकेको कारणले लोगो सङ्घ हुन सकेन र पछि उहाँहरूलाई मैले आग्रह गरेपछि मिडियामा आयो। त्यो गीत हो यो। यसको सङ्गीत आलोक श्रीले गर्नुभएको छ र यो गीत स्वरूपराज आचार्यको स्वरमा छ। 59 साल माघमा यो रेकर्ड भएको हो। मैले लेखेको 46 सालमा हो। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। बाँडीचुँडी खाउँ भन्छ, फाटे मन सिउँ भन्छ, विपत्तिको ठेस लागे साझा आँसु रोउँ भन्छ, पूर्वतिर पहिरो जाँदा पश्चिमले जुट्नुपर्छ, दक्षिणका तिर्खाहरू उत्तरले मेट्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। अभावमा एउटै छाता दुईटाले ओढौँ भन्छ, उजाडिए एउटा घर सबै मिली जोडौँ भन्छ, भन्ज्याङको भोको पेट मधेसले भर्नुपर्छ, विघ्न परे फाँटलाई लेकहरू झर्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ। म अब एउटा अर्को गीत सुनाउँछु यो चरणमा। 46 सालको परिवर्तनपछि नेपाली गीतमा हामीले धेरै सुविधाहरू पायौँ, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू पायौँ, स्टुडियोहरू रेडियो नेपाल बाहेक अन्त धेरै स्टुडियोहरू खुले, तर नेपाली गीतमा परिवर्तन आएन। प्रणय पिरती जीवनको प्रमुख भाग हो।
तर प्रणय पिरती मात्रै जीवन होइन। गीत भनेको त जीवन जस्तै हुनुपर्छ र जीवन जत्तिकै फराकिलो हुनुपर्छ भन्ने सोचले मैले केही गीतहरू लेखेँ। यस्ता गीतहरू अगाडि पनि लेखिएका थिए, लेखिएनन् भन्दिनँ। राजनीतिक उद्देश्यका लागि, त्यो जागरण ल्याउने उद्देश्यले पहिले पहिले लेखिए, तर कता कति लाग्थ्यो, मास्टरले, हुम्लामा बस्ने मास्टरले सन्तुलित आहार पढाउँछ, विद्यार्थीले पढ्छ, अनि मास्टरले जाँच लिन्छ, विद्यार्थीले जाँच दिन्छ र पास हुन्छ, तर दुइटैले सन्तुलित आहार खाएका हुँदैनन्। त्यस्तो अवस्थामा लेखिएको गीत मास्टरी भाषाको गीतभन्दा पात्रले भन्नुपर्छ उसको पीडा के हो। ठुलो आवाजमा मात्रै विद्रोह हुँदैन, सानो स्वरमा पनि विद्रोह हुनसक्छ। मौनता सबभन्दा ठुलो विद्रोह हो भन्ने सोचेर मैले केही गीतहरू लेखेँ, धेरैलाई भनेँ। धेरैले के भन्नुभयो भने, दाइ यस्तो गीत चल्दैन। आजित भएपछि सङ्गीतकार मित्र शक्ति बल्लभसँग सल्लाह गऱ्यौँ, आफ्नै खर्च लगाएर केही गीतहरू निकालौँ, सामाजिक सरोकारका विषयका गीतहरू लेखौँ, हाम्रो समाजका गीतहरू लेखौँ। त्यो गीतहरू अनुभूति शीर्षकको सिडी मेरो प्रकाशनमा आयो। 57 साल फागुन 7 गते नेपालको इतिहासमा पहिलोचोटि रेडियोबाट सार्वजनिक गर्ने परम्परा पनि त्यहीँबाट सुरु भयो। रेडियो कान्तिपुरले यो सार्वजनिक गर्यो। त्यसमा एम भाइले पनि एउटा गीत गाउनुभएको छ, एकदमै मनपर्ने गीत, भरियाको गीत। नाम्लोमा खापी डोकाको भार, हिँड्नु छ सधैँ उकालो भिर, कहाँ बस्छ कुन्नी मान्छेको देउता, देख्दैन क्यारे दुखीको पीर भन्ने गीत छ। म अहिले त्यो गीत सुनाउँदिनँ, अहिले सुनाउँछु एउटा चेलीको गीत। गाउँमा हामी भट्टी भन्छौँ जसलाई, जहाँ अलिकति तरकारी चिउरा पाइन्छ, एक बोतल लोकल रक्सी अथवा केही हुन्छ, त्यो चेलीको पीडा यो गीतमा मैले अभिव्यक्त गर्ने कोसिस गरेको छु। थाहा छैन यहाँहरूले सुन्नुभएको छ कि छैन। यो स्वर भने शर्मिला बर्देवाको स्वरमा, शक्ति बल्लभको सङ्गीतमा अनुभूति शीर्षकको मेरो एल्बममा छ। रक्सी बेचेँ, आलु बेचेँ, बेचेँ चिउरा मासु, सबैभन्दा धेरै बिक्यो जोबनको हाँसो। भट्टी भन्नु त्यस्तै रहेछ, बिक्दो रहेछ बैंस, चल्दो रहेछ बैंस, उडेपछि लाली रङ्ग बाधा भयो बाटो। बर्को ओढे जिउलाई सुहाएन भन्थे, कुन्नी के के ल्याइदिन्थे उपहार भन्थे, मेरो दिन सुरु हुन्थ्यो अन्त साँझ ढल्दा, ठाउँ छैन भन्दा पनि आफन्त हुँ भन्थे। बोल्नु मात्र पर्थ्यो मैले, टर्थ्यो सारा खाँचो, छोडी जान्थे पैसा पनि फिर्ता लिने साटो। भट्टी भन्नु त्यस्तै रहेछ, चल्दो रहेछ बैंस, उडेपछि लाली रङ्ग बाधा भयो बाटो। बर्को ओढे जिउलाई सुहाएन भन्थे, बर्को ओढे जिउलाई सुहाएन भन्थे, कुन्नी के के ल्याइदिन्थे उपहार भन्थे। यो मैले सुनाइसकेँ। मुजा पर्दै गयो छाला, चल्न छाड्यो भट्टी, चिन्नेहरू हिँड्न थाले फर्की अर्कोपट्टि, धेरै भयो खोजिरहेछु बाँच्ने एउटा बाटो, आफ्नै ठाउँ छोरीलाई राख्नुपर्ने हो कि, कहाँ टेक्न आइएछ जता पनि आगो, छोप्न खोजे एकातिर डढ्छ अर्को पाटो। भट्टी भन्नु यस्तै रहेछ, चल्दो रहेछ बैंस, उडेपछि लाली रङ्ग बाधा भयो बाटो। धन्यवाद। अब म जीवन र जनजीवनका दुईटा कविता सुनाउँछु। एउटा न्युयोर्क अथवा अमेरिकाको यो जीवनसँग कतै कतै सादृश्यता राख्छ होला, तर मैले यो कविता 39 सालमा लेखेको हुँ। धरतीको गीत शीर्षकको मेरो कविता सङ्ग्रहमा यो सङ्ग्रहित छ र त्यो सङ्ग्रह साझा प्रकाशनबाट प्रकाशित छ। मैले कलकत्तामा यो अनुभूत गरेँ र यो कविता लेखेँ। झन्डा हल्लाएर कसैले लाग्छ रेल छुट्न लागेको सङ्केत दिइरहेछ र मान्छेहरू त्यसलाई समात्ने हतारमा झन्डा हल्लाएर कसैले लाग्छ रेल छुट्न लागेको सङ्केत दिइरहेछ र मान्छेहरू त्यसलाई समात्ने हतारमा छन्। भर्खरै कसैले लाग्छ सिँगै सहर भुइँचालोग्रस्त हुँदै गरेको खबर सुनाएको छ र मान्छेहरू भयभीत भागिरहेछन्। अथवा लाग्छ यहाँ यतिखेर म्याराथन दौड चलिरहेछ र मान्छेहरू आफ्नो आँखा झिम्क्याउन बिर्सेर कुदिरहेछन्। कलेटी परे होलान् ओठहरू, चायामा अनुवाद भए होलान् गालाहरू। फुर्सद निकालेर एकैछिन ऐनामा आफ्नो अनुहारको नवीकरण गर्नुपर्ने हो, भ्याएकै छैन। आफ्नै आँगनमा आफू बिरानो हुनुको यो कस्तोपन, दिनौँ भेट हुन्छ र पनि साथीसँग बिहे गर्यौ गरेनौ, डेरा कहाँ सरेका छौ, तीर्थ गएकाहरू फर्के फर्केनन् सोध्नु पर्ने हो, भ्याएकै छैन। सधैँ हतार छ, सधैँ कुदाकुद छ, न कुनै साँझ निस्फिक्री कतै घुमेर मायाले स्वास्नी केश राशिमा हात फेरेर लोग्नेको अभिनय निभाउनै सकियो, न कहिल्यै छोराछोरी खुसीमा, न छोराछोरी खुसीमा कहिल्यै समर्पित हुनै सिकियो। उसै उसै चिप्लिएर आँखाको डिलबाट एक कोसी समय बग्यो, एक गण्डकी ऋतु बग्यो। न कुनै दिन शारदीय घाममा नुहाएर सुसेली काट्दै वैशालु बताससँग जिस्कनै सकियो। लोग्ने हुनुको नातामा केवल अब म श्रृङ्गार प्रसाधनका फरमाइसहरू पुरा गर्न सक्छु। प्रिया बिन्ती, लगन गाँठोको प्रसङ्ग कोट्याएर मसँग मायाको हाँस परिहास नमाग, न्याना न्याना स्पर्शको रात नमाग। बाबु हुनुको नातामा मात्र अब म तिम्रो स्कुले फी र सिनेमा खर्च जुटाउन सक्छु। रगतको नाता सम्झाएर छोरो क्षमा, मसँग स्नेहको हात नमाग, मसँग बाबुको काख नमाग। यो अन्त्यहीन हतारको हाताभित्र, यो अन्त्यहीन हतारको चाबुकभित्र अनुभूतिमा म आफैले नबुझेको कहाँ छु र कोखोबाट सास फेर्दै आँखाबाट भागिरहेको जिउनुलाई हेरेर मान्छेहरू ओताउन सुस्ताउनको आशयमा आँगन जत्रो काख पसारिरहेको घर अघिल्तिरको यो पिपलको बोट पात पातबाट तातो व्यङ्ग्य हम्किरहेछ मेरो अनुहारमा। हतार हतार हतार, मान्छेलाई अचेल मर्ने पनि फुर्सद छैन, हतार छ। देश, अब मैले सुनाउने अर्को यो शीर्षकमा, जीवन जनजीवन शीर्षकमा सुनाउने अर्को कविता हो, खुसी शीर्षकको। यो सुनाउँदै गर्दा मलाई दुईटा कुरा भन्नु छ। देश अचेल विदेशमा छ, कहीँ अन्त होला, ठुलो भाग खाडी मुलुकमा छ। म श्रम तथा यातायात व्यवस्था मन्त्रालयको सचिव भएर काम गर्दा मलाई धेरै ठुला राजनीतिज्ञहरू, मित्रहरू, आफन्तहरू सबैले एउटा कुरामा सोर्स लगाउनुहुन्थ्यो, दिनेशजी, दिनेश दाई, दिनेश भाइ, दिनेश बाबु, फलानु मरेको यति महिना भयो, लौ न लास ल्याउन सहयोग गरिदिनु पर्यो। त्यो पीडा सचिवका हैसियतले मलाई दिनौँ अनुभूत गरेँ र निकै लामो सङ्घर्षपछि मर्दाखेरि जाँदा लिगल च्यानल र इलिगल च्यानलबाट गएको आधारमा इलिगल च्यानलबाट जानेहरूको लास ल्याउन साह्रै कठिन थियो र मैले लडाइँ गरिरहेँ आन्तरिक रूपमा कि जाँदा जोसुकै जसरी गएको भए पनि मर्दा नेपाली मरेको हो, लास ल्याउने मामलामा लिगल र अन्य इलिगलको कुरा नगरौँ भने र त्यो समस्या अहिले फुकेको छ। तर त्यो फुक्नु अगाडि त्यसले मभित्र जुन एउटा भुइँचालो ल्यायो त्यसलाई मैले यसमा अभिव्यक्त गर्ने कोसिस गरेको छु। यो कविता 68 साल जेठमा लेखेँ, 68 साल भदौको गरिमा पत्रिकामा छापिएको छ। खुसी शीर्षकको, यो कुनै कविता सङ्ग्रहमा छैन मेरो। बल्ल तल्ल 9 महिनापछि बाकसमा बन्द भएर अरबबाट उसको लास आइपुगेको छ र लास आइपुगेको कुराले उत्सव जस्तो उसकी स्वास्नी र छोराछोरीसँगै आफन्तहरूको बीचमा खुसियाली छाएको छ। आङभरि ठिहिर्याउँदै उनीहरूको जेठ बित्यो, आँखाहरू सुकाउँदै उन साउन भदौ बित्यो, भतभती आँत पोल्दै पुस माघ बित्यो। मर्ने त मर्यो मर्यो, जिउँदा भनिएका उनीहरू मर्नु र बाँच्नुको दोसाँधमा सास फेरिरहे। मान्छे मरेको घरमा के को उत्सव, फेरि पनि चाडबाड आउँदा लास सद्गत नगरेसम्म जुठो बार्नु पर्दैन भनेर उनीहरूको संवेदनामाथि पुरेतहरूले निरन्तर आक्रमण गरिरहे र उनीहरू नबाँचे जस्तै बाँचिरहे, नमरे जस्तै मरिरहे। ढुक्क भएको छ, अब लास आइपुगेको छ। ढुक्क भएको छ, अब लास आइपुगेको छ। लास झिकाउनका लागि अझै ककसको घर चहार्नु पर्ने हो भन्ने दिगदारी सकिएको छ। अझै कति कानुनी जन्जालहरू बेहोर्नु पर्ला भन्ने आशंका मेटिएको छ। अझै कति ऋण काट्नु पर्ला भन्ने पिर सकिएको छ। ढुक्क भएको छ, उनीहरूलाई अब क्रिया गर्न पाइने भएको छ, अब जुठो बार्न पाइने भएको छ, अब चाडबाड मान्न वा नमान्न पनि पाइने भएको छ। के देशलाई यो कुराको खबर छ? बल्ल तल्ल 9 महिनापछि बाकसमा बन्द भएर उसको लास आइपुगेको छ र यो लास आइपुगेको कुराले उत्सव जस्तो स्वास्नी छोराछोरीसँगै आफन्तहरूको बीचमा खुसियाली छाएको छ। धन्यवाद। म अब दुईटा गीत पढ्छु। एउटा गीत, तीनटा गीत पढ्छु। यो गीत पढिरहँदा मैले एउटा कुरा भन्नुपर्छ। रचना गर्वको कुरा होइन, एउटा प्रसङ्गको कुरा। भक्तराज आचार्य दाईप्रति मेरो व्यक्तिगत सम्बन्ध सुरुदेखि नै सुमधुर रह्यो। म अत्यन्त श्रद्धा गर्छु, उहाँले अत्यन्तै स्नेह गर्नुहुन्छ। फेरि पनि कहिलेकाहीँ पिँढीगत लडाइँ हुँदो रहेछ, पुस्ताको लडाइँ हुँदो रहेछ। म नयाँ थिएँ, मैले एउटा गीत गाउनका लागि भक्तराज दाईलाई आग्रह गरेँ। उहाँले कसै गरी टार्न खोज्नुभयो, मेरो मनमा ठेस लाग्यो। मैले मनमा नै सङ्कल्प गरेँ, म भक्तराजलाई जिन्दगी गीत दिन्न। त्यही तत्क्षण एक घन्टापछि नै भक्तराज दाईलाई एउटा गीत सुनाउन भन्नुभयो भक्तराज दाईले। मैले गीत सुनाएँ, उहाँले त्यो गीत माग्नुभयो, मैले दिइनँ। त्यसपछि दिव्य खालिङसँग भक्तराज दाईको राम्रो सम्बन्ध थियो, त्यहाँ गीत लिन जाने। अनि दिव्य खालिङले मेरो गीत सुनाउँदा भक्तराज दाईले भन्नुहुन्थ्यो, म दिनेशको गीत जिन्दगी गाउँदिनँ। त्यो भयो के भने सिनियर र जुनियर बिचको एउटा द्वन्द्व हो, त्यो पुस्तागत कुरा हो, होइन? त्यसलाई व्यक्तिगत तहमा सोच्नु जरुरी छैन। पछि एक दिन दिव्य खालिङकै भक्तराज दाई र मेरो भेट भयो। दुवैले एकअर्काका कुरा मन लागे जसरी, तपाईँले यसो गरे भएर यसो गरे हो भनेर मैले पनि भने, तिमीले एउटा गीत त पत्याएनौ भनेर भक्तराज दाईले भन्नुभयो। मन माझियो। त्यसपछि उहाँले अब त गीत दिन्छौ होला नि भन्नुभयो। मैले भने, दाई म बैतडीमा थिएँ त्यतिखेर, म पुगेपछि पठाउँछु। मैले गीत पठाएँ अनि एउटा चिठी लेखेँ। हुलाक बाहेक अर्को विकल्प थिएन हामीसँग त्यतिखेर, यो 41 सालको कुरा हो। अनि गीत पठाउँदै गर्दा मैले एउटा हवाई पत्र, एरोग्राम त्यतिखेर चल्थ्यो, एरोग्राममा आफ्नो ठेगानामा आफैले लेखेँ र त्यो एरोग्राम पनि त्यो चिठीसँगै खामेँ। अनि भक्तराज दाईलाई लेखेँ, मसँग त्यो चिठी हुने कुरा भएन, तर आशय मलाई थाहा छ। दाई मन पर्यो भने गीत तपाईँको लागि पठाएको हुँ, तर मन परेन भने कृपया नगाइदिनु होला, त्यसो गर्नुभयो भने म माथि अन्याय हुनेछ। अनि मैले त्यो पठाएँ। त्यो मैले ठेगाना लेखेको एरोग्राममा भक्तराज दाईले जवाफ लेख्नुभयो, होइन, म गीत गाउँछु, रेडियो नेपालमा डेट पाउन कठिन छ भाइ, केही समय लाग्ला, तर मलाई गीत मन परेको छ, म अथवा दिव्यले सङ्गीत गरौँला भनेर लेख्नु भएको थियो। सङ्गीत चाहिँ नोर्बु छिरिङले गर्नुभएको छ यो, र भक्तराज दाईले गाउनुभएको यो मेरो लागि जीवनको पहिलो र अन्तिम गीत भयो। एउटा गायकलाई जिब्रो काटेपछि अर्को सम्भावना थिएन। अनि भक्तराज दाईले धेरै ठाउँमा अन्तर्वार्ता दिँदा भन्ने गर्नुभएको छ, दिनेशले मेरो पहिले भविष्य देखेको रहेछ। मैले धेरै गीतहरू गाएँ जीवनमा, तर मेरो जीवनसँग यो गीतले सबभन्दा बढी सादृश्यता राख्छ। भक्तराज दाईलाई सम्झिन्छु, श्रद्धाभाव व्यक्त गर्छु र यो गीत तपाईँहरूसँग सुनाउँछु। जीवन भनौँ त घात छ, मृत्यु भनौँ त सास छ, दोधारमा बाँचौँ कति, हर गीतमा चित्कार छ।
न बास छ न आश छ, मान्छेहरूकै त्रास छ, जहाँ म खोज्छु उठौँ भनेर त्यहीँ असारे भास छ। जीवन भनौँ त घात छ, मृत्यु भनौँ त सास छ। अँध्यारो छ, ओह्रालो छ, खेद्नेहरूकै लामो छ, चर्किसके चाहना सबै, दुख्ने मुटु चाहिँ बाँकी छ। जीवन भनौँ त घात छ, मृत्यु भनौँ त सास छ, दोधारमा बाँचौँ कति, हर गीतमा चित्कार छ। सकेँ यो गीत। एउटा दुईटा अर्को गीत पढ्छु, त्यसपछि मात्रै कविता पढौँ जस्तो लागेको छ। म कविता तपाईँलाई पुग्ने गरी सुनाउँछु। तपाईँले भन्नु र मैले गीत नभेट्नु त्यस्तै हो कि क्या हो? होइन, म दुईटा गीत सुनाउँछु नै। यो गीत आफै काफी छ, गीत भन्छु। उकालीमा चढे पनि मान्छेलाई भेटौँ, झर्दा पनि ओह्रालीमा मान्छेलाई देखौँ, हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छेभन्दा टाढा हजुर छैन जाने ठाउँ। थोपा थोपा आँसुसँगै खसेको छ मान्छे, देउताभन्दा नजिक भई बसेको छ मान्छे, थापे पनि झुक्क्याएर लडाउने दाउ, मान्छेभन्दा टाढा हजुर छैन जाने ठाउँ। बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, बाँच्नु पर्यो एक्लै भने भिर हुने कि खोला, सम्झँदा नि छाती पोल्छ के पो गर्ने होला, अर्को मान्छे चाहिँदो रहेछ सुन्न आफ्नै नाउँ, मान्छेभन्दा टाढा हजुर छैन जाने ठाउँ। उकालीमा चढ्दा पनि मान्छेलाई देखौँ, झर्दा पनि ओह्रालीमा मान्छेलाई भेटौँ, हँसाए नि रुवाए नि लगाए नि घाउ, मान्छेभन्दा टाढा हजुर छैन जाने ठाउँ। त्यो गीत सकेँ। अब एउटा गीत सुनाउँछु। त्यो गीत 36 सालमा लेखेको हुँ र सम्भवतः आज सुनाउने गीतहरूमा, कविताहरूमा त्यो सबैभन्दा पुरानो रचना हुनसक्छ। नाति काजीको सङ्गीत र तारादेवीको स्वरमा तपाईँहरूले सुनिराखेकै गीत हो। मेरो भाषामा मात्रै मैले पढ्छु। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। पीरहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, जस्तो भेट्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। घाम ताप्न पर्खी बस्यो, पानी उसै बर्सिदिन्छ, अँधेरोमा रमौँ भन्दा उज्यालो पो सल्किदिन्छ। पानी पर्नु पनि जीवन, घाम लाग्नु पनि जीवन, एउटा रोज्यो अर्कै मिल्छ। खोजे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, एउटा खोज्यो अर्कै मिल्छ, देखे जस्तो हुन्न जीवन। यति यो गीत यो चरणमा सुनाएँ। त्यसपछि म अलिकति विचार प्रधान दुईटा कविता सुनाउँछु, साना साना। पहिलो हो सिपाही शीर्षकको कविता। सिपाही, पर्ख, अहिले हातका खनखनाउँदा चुराहरू नफोर, बच्चा मुख आमा छातीमा टाँसिनुको भाँतीमा चुल्ठीमा अल्झेको लाली गुराँस तिम्रो यौवनलाई असाध्यै सुहाएको छ। सिन्दुर पखालेर इच्छाहरूमा भो आफूलाई नमार, निधारमा झलमलाएको बाटुले सिन्दुरे टिको तिम्रो गालाको लालीसँग खुबै खुलेको छ। काँचो धागोले बाँधेको जाबो एउटा चिठी आयो भन्दैमा म भन्दिनँ तिम्रो लोग्ने मरेको छ। काँचो धागोले बाँधेको जाबो एउटा चिठी आयो भन्दैमा म भन्दिनँ तिम्रो लोग्ने मरेको छ। र कसैले मरेकै हो भन्छ भने पनि निरर्थकमा मरेको छैन तिम्रो लोग्ने। गर्व गर, ऊ तिमीले अन्न उब्जाउने यो देशको माटोलाई मलिलो पारेर गएको छ। निधारको अक्षता पखालेर सामल जुटाउनु पर्ने यो अभावमा कोक्रोमै खोक्रो पेट बाँचिरहेको एउटा नानीलाई उसले एक पेट रासन छुट्याएर गएको छ। तिमी त सिपाहीकी स्वास्नी पो हौ, तिमी त सिपाहीकी स्वास्नी पो हौ, के यति पनि थाहा छैन मर्यो भनेको तिम्रो लोग्ने? बाफबाट पानी र पानीबाट बाफ जस्तै अहिले तिम्रो सुरक्षित देश भएर फर्केको छ र मसँग सोध्छौ भने त सुन, सिपाही कहिल्यै पनि मर्दैन, कि त ऊ नियुक्ति लिएकै दिन मरिसकेको हुन्छ, कि त ऊ नियुक्ति लिएकै दिन मरिसकेको हुन्छ। एउटा कविता आफ्नै विरुद्धमा, आफ्नै विरुद्धमा। थुक्क मान्छेको जिन्दगी, थुक्क मान्छेको जिन्दगी बुझ्न थालेदेखि बाँचुन्जेलसम्म सधैँ आफ्नै लास बोकेर हिँड्नु परेको छ, सधैँ आफ्नै पीर ओढेर सुत्नु परेको छ। व्रतै गर्न सके दाल भातको सम्पन्नता साटेर दिनौँ आफ्नै जिन्दगी चपाउनु परेको छ। बाँचुन्जेल आफ्नो लागि सास्ती र मरेपछि पनि कसैलाई नखड्कने अनुपस्थिति छ। मेरा लागि मान्छे हुनुको गर्व त अब आफ्नै श्वास प्रश्वासमा चिलाउन थालेको छ। सार्थक जिन्दगीको प्रतिस्पर्धामा त साँच्चै भन्छु, गधासँग म पहिल्यै हारिसकेको छु। सार्थक जिन्दगीको प्रतिस्पर्धामा त म साँच्चै भन्छु, गधासँग पहिल्यै हारिसकेको छु। गधा बाँचुन्जेल पनि अरूकै लागि भारी बोक्छ र मर्दा पनि मान्छे जस्तो व्यर्थ मर्दैन। कमभन्दा कम दुई जोर जुत्ता अथवा एउटा सुटकेसको उपादेयता छोडेर मर्छ। थुक्क मान्छे भएका सारा दाँत झरिसकेर पनि चपाउन छोड्दैन आफ्ना थोत्रा गिजाहरू र चिपचिप चिपचिप र चिपचिप चिपचिप आफ्नै रगतको स्वाद चुसेर हाँस्छ। मान्छे नामको यो जातलाई अर्थ केही चाहिँदैन। म त भन्छु एक जोर जुत्ता जुटाइदिने आश्वासन मात्र दिनुपर्छ। यसले छँदा खाँदाका आफ्ना दुईटा खुट्टा पनि काट्छ। यसले छँदा खाँदाका आफ्ना दुईटा खुट्टा पनि काट्छ। हस्, हस्, हस्। अब ठ्याक्कै कस्तो बेलामा भन्नुभएको, म त्यो कविता सुनाउला, तर त्योभन्दा अगाडि सबै पुराना कविता सुनाएँ, नयाँ कविता पनि त सुनाउने मन छ मलाई। त्यसैले एउटा नयाँ कविता सुनाउँछु म। अन्तिम तयारी शीर्षकको यो कविता, अन्तिम तयारी। रात आज तँ सुत, म जागराम बस्छु। रात आज तँ सुत, म जागराम बस्छु। आज म अँध्यारो खेल्छु, आज म चकमन्नता बोल्छु, आज म निरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। मेरो बोझ बिना डस्नाले यो समय कसरी कटाउँछ। मैले आँसु नबगाउँदा यो तकिया आज कसरी निदाउँछ। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको शीत धेरैपल्ट देखेको छु। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको शीत धेरैपल्ट देखेको छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज म त्यो पनि हेर्छु। कसले कसरी थिच्दो रहेछ फूलको घाँटी र त्यति राम्रा रूपका सिर्जनाहरू बोल्न नपाएरै मर्नुपर्ने नियति भोग्दा रहेछन् बिरालो चालमा, आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। सुँघ्न चाहन्छु षड्यन्त्रको गन्ध र जालझेलको काने खुसी पनि सुन्न चाहन्छु। कुन सडको कसले पोत्दो रहेछ उज्यालो खोज्ने आँखामा घिन लाग्दो कचेरा किचकन्ने शैलीमा, आज म त्यसको पनि रहस्य पहिलाएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर पनि धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोर्याउन चाहन्न। भालेको डाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खुँडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कनु अगाडि नै सबै सबै कपट विरुद्ध जुझ्न सक्ने गरी म आफूलाई तमतयार पार्छु। रात आज तँ सुत, म जागराम बस्छु। म अब प्रणय पिरतीका दुईटा कविता सुरुमा सुनाउन चाहन्छु। समय चाहिँ कति भयो?
मलाई पुग्छ। तिम्रो अनुपस्थितिमा भान्सामा राखेको प्याज थाहै नपाई टुसाएर हलक्क भइसकेछ। भान्सामा राखेको प्याज थाहै नपाई टुसाएर हलक्क भइसकेछ। दालको स्वाद मात्रै सम्झिन्छु, अचार नखाएको पनि धेरै दिन भइसकेछ। तस्बिरमा पत्र पत्र धुलो जमेको छ र मैलिएर बिछ्यौना माथिको तन्ना रोगीको अनुहार बिर्साउने भइसकेछ। तिमी नहुनुको उथल पुथल पनि कहाँ कम हुँदो रहेछ र जिन्दगीमा। फुर्सद नभएको पनि होइन, अनुकूल नपरेको पनि होइन, हेरिदिने आँखाहरूको अभावमा एउटा पोस्टर किनेर कोठामा टाँस्ने मन पनि हुँदो रहेनछ। झ्यालको सिसा पुछेर बिहानको क्षितिजलाई हेर्ने उत्साह पनि हुँदो रहेनछ। खै के के मात्रै भनौँ, तिमी नहुँदा झलमल्ल घाम लागिसक्दा पनि उठेर मूल ढोकाको गजवार झिक्ने जाँगर हुँदो रहेनछ। निष्पट्ट अँध्यारो छाइसक्दा पनि साँझ बत्ती बाल्नुको आवश्यकता बोध हुँदो रहेनछ। सत्य भन्छु, तिमी नहुँदा उज्यालोसँग पनि डर लाग्दो रहेछ। सत्य भन्छु, तिमी नहुँदा उज्यालोसँग पनि डर लाग्दो रहेछ। म यो चरणमा अर्को एउटा कविता पढ्छु। यो कविता मैले धेरै ठाउँमा पढ्छु, पढिनँ भन्न सुखै पाउँदिनँ। अहिले पनि कतैबाट आवाज आएको छ, बिहे पढौँ। यो बिहे भन्ने कविता मेरो श्रीमती अगाडि छन्। पहिलो पार्ट लेख्दा मैले उनलाई बिहे गरेको थिएन। म बैतडीमा थिएँ। घरबाट बिहे गर्न दबाब छँदै थियो। जागिरमा सरकारी वकिल थिएँ र दिनभरि लखतरान 4 दिन 5 दिन बाटो हिँडेर आउँथेँ। घरमा बल्ल तल्ल आइपुग्यो, चित्त दुखाएर पानी खान दिने कोही छैन। मन लाग्थ्यो कोही त होस्, रहर हुन्थ्यो। अनि कर त छँदै थियो, रहर पनि थियो बिहे गर्ने, तर डर पनि थियो। डर कुन अर्थमा थियो भने हाम्रो समाज अहिले पनि, अहिलेसम्म पनि बल्ल बल्ल मुक्त हुन खोज्दैछ। बिहे गरेपछि श्रीमतीलाई पाल्नुपर्ने जिम्मेवारी श्रीमानको हो भन्ने मानसिकताले ग्रस्त समाज हो हाम्रो। त्यो मानसिकता ममा पनि थियो। त्यसैले डर लाग्थ्यो, मेरो एक्लो कमाइले मैले पाल्न त सकौँला। अनि फेरि अर्को मनले भन्थ्यो, होइन, मन मिल्यो भने अभाव ठुलो कुरा होइन, अभाव त्यसै पन्सेर जान्छ, अभावमै पनि रमाउन सकिन्छ। त्यो सोच आएपछि मैले यो कविता लेखेँ, बिहे। अहिले मैले यसलाई नयाँ नाम दिएको छु, बिहे प्रसङ्ग 1। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। कहाँ के भयो, एकाएक आकाश थुम्मियो, एकाएक मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र सानो छाता थियो। ऊ नभिजोस् भनेर मैले ऊतिर छाता ढल्काइरहेँ। मायाले उसले पनि मैतिर छाता ढल्काइरही। पानी थामिएपछि पालै पालो एकपटक मैले उसलाई हेरेँ, एकपटक उसले पनि मतिर आँखा ओछ्याई। यतिन्जेलसम्म न मै नभिजेको थिएँ न ऊ ओभानो बचेकी थिए। सट्टामा हामी दुवै पानीले निथ्रुक्क रुझेका थियौँ। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। त्यसको 14 वर्षपछि मैले बिहे पार्ट 2 लेखेँ। त्यो कसरी लेखियो भने एकजना आइरिस कवि आउनु भएको थियो, उहाँको स्वागतमा एउटा कार्यक्रम भइरहेको थियो, म पनि त्यहाँ निम्तालु थिएँ, गएँ। गएपछि मलाई आकस्मिक रूपमा कविता भन्न बोलाइयो अनि मसँग एउटा कण्ठ आउने कविता थियो बिहे, जसरी अहिले पनि कण्ठ सुनाएँ। त्यो कविता सुनाएँ मैले, बिहे पार्ट 1। अनि फर्केर आएँ, म बसेँ। मसँगै बस्ने साथी हुनुहुन्थ्यो कवि शारदा शर्मा। अनि शारदा शर्माले मलाई खुसुक्क के भन्नुभयो भने, दिनेशजी बिहे गरेको लगत्तै पछि त कविता लेख्नुभएछ, अलि पछिको कविता लेखेको छैन। उहाँले भनेको यति मात्रै हो, त्यसले मलाई अर्को ढङ्गमा कहीँ क्लिक गर्यो र मैले सेकेन्ड पार्ट कविता लेखेँ। त्यसपछि मलाई समस्या भयो। पहिलो कविता मैले 46 सालमा, 44 सालमा छापिएको मेरो धरतीको गीत शीर्षकको कविता सङ्ग्रहमा थियो। अब यो सेकेन्ड पार्ट अर्कोमा राखेँ भने फेरि मिल्दैन भनेर 56 सालमा प्रकाशित मेरो कविता सङ्ग्रह अतिरिक्त अभिलेख, जसका लागि मदन पुरस्कार पनि प्राप्त भयो, त्यो कविता सङ्ग्रहमा मैले त्यो पहिलो पार्ट कविता र सेकेन्ड पार्ट पनि मिलाएर छापेँ। त्यो कविता म पढेर सुनाउँछु, तर स्पष्ट गरौँ, यो मेरो घरको कथा भने होइन है। जसरी पहिलो पार्ट पनि मैले बिहे गरेर लेखेको कविता थिएन। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। यात्राको बिचतिर आइपुग्दा कहाँ के भयो, एकाएक फेरि आकाश धुम्मियो, फेरि मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न अर्को कुनै उपाय थिएन र हामीसँग एउटै मात्र उही सानो छाता थियो। बर्सातबाट बच्न छाता उघारेर मैले ओढ्न मात्र के खोजेको थिएँ, प्राय झम्टँदै उसले मबाट छाता खोसेर आफूले ओढ्न थाली। हार्न म पनि तयार थिइनँ, हार्न म पनि तयार थिइनँ र ऊ पनि छातालाई आफ्नो कब्जामा राख्न दृढ सङ्कल्पित देखी यो पटक मिलेर छाता ओढ्नेतिर हामी कसैको सोचाइ गएन। पानी थामिँदासम्म एकअर्काको तानातानमा परेर छाताको करङ भाँचिएको थियो, कपडा च्यातिएको थियो, डन्डी बाङ्गिएको थियो। हामी दुवै पानीले निथ्रुक्क रुझेका थियौँ र आफ्नै बारेमा चिन्तित थियौँ। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी एउटा पैदल यात्रामा थियौँ। यति भनिसकेपछि म दुईटा गीततिर फर्किन्छु, दुईटा गीत सुनाउँछु र त्यसपछि कविता सुनाउँछु। मलाई थाहा छ अब मसँग धेरै समय बाँकी छैन। एउटा गीत सुनाउँछु जुन गीतले मलाई र रबिन शर्मालाई एकैचोटि नेपाली सङ्गीतको दुनियाँमा चिनायो। त्यो गीत 40 साल वैशाखमा लेखेछु मैले, असारमा रेकर्ड भएको रहेछ। तपाईँहरूले धेरैले सुन्नुभएको छ, मेरो आवाजमा सुन्नुभएको छैन, त्यसकारण सुनाउँछु। तिमी यसै लजायौ म उसै धकाएँ, न बोल्यौ तिमी नै न मैले बोलाएँ, कति स्वप्न आए परेलीमा बस्न, न सोध्यौ तिमीले न मैले सुनाएँ। वैशालु पाखाभरि कोही चरे झैँ, नजरको नसालु कुलेसो तरे झैँ, हुरी चल्छ मनमा तिमी भित्र छेउ कि, मेरो दिल हरायो तिमीले लियौ कि। यो कस्तो हो माया मुटु बाँडिए झैँ, म हाँस्दा अधरमा तिमी बाटिए झैँ, झरी पर्छ तनमा तिमीले छोयौ कि, म बग्दो नदीको तिमी बाँध हौ कि। तिमी यसै लजायौ म उसै धकाएँ, न बोल्यौ तिमी नै न मैले बोलाएँ। पछिल्लो चरणमा लेखेको एउटा गीत म अब ठिक छ त्यो पनि सुनौला। म एउटा गीत सुनाउँछु, दुईटा गीत, दुई तिनवटा गीत सुनाउँछु, रमाइलो गीत। मनिला सोताङले गाउनुभएको गीत, उदय सोताङको सङ्गीतमा यो गीत मलाई अत्यन्तै मनपर्ने प्रणय पिरतीको गीत मध्येको एउटा हो। कति हो कति मायाको बाटो, आँखाले बोल्छ ओठको साटो, मैले त भाकेँ मायामै जुनी, माटोले छोडे मन हुन्छ बाटो। जुर्यो कि कतै एकान्त भेट, नखाए पनि भरिन्छ पेट, लाग्दैन जाडो पुसमै पनि, शीतलु लाग्छ वैशाख जेठ। कति हो कति मायाको ढङ्ग, दोहोरी चल्छ एकान्तसँग। नपाए के भो लेखेर भन्न, बोलेकै हुन्छ जिउको अङ्ग। नपाए के भो लेखेर भन्न, बोलेकै हुन्छ जिउको अङ्ग। चोरेको माया झन् कति मिठो, मनभरि सर्छ घामभन्दा छिटो। पर्दैन पिउनु पानीको घुट्को, तिर्खा नै हुन्छ तृप्ति झैँ मिठो। कति हो कति मायाको शक्ति, चिम्लेने आँखा भरिन्छ दृष्टि।
तगारो हाली छेके नै पनि मायाले भोग्छ मनभित्रै मुक्ति। कति हो कति मायाको बाटो, आँखाले बोल्छ ओठको साटो। यो गीत नारायण गोपालले सङ्गीत गर्नुभएको थियो। भाग 2 मा मेरा केही गीतहरू आउनेवाला थिए, गीत यात्रा भाग 2 मा। दुर्भाग्यवश नारायण दाई रहनु भएन र यो गीत छरिँदै गयो। छरिँदै जाँदा पछिल्लो समयमा यो गीत रेकर्ड गरियो। रामकृष्ण ढकालको स्वरमा यो गीत रेकर्ड भएको छ। म त्यो गीत सुनाउँछु। छेउमै बसे रिसाउने, टाढा भए बिझाउने, मलाई मात्र यस्तो हो कि पिरतीको जातै नहुने। यति छाती चिरिँदैन पहिरो जाँदा पहाडमा, भोक छैन निन्द्रा छैन निठुरीको सम्झनामा, मुटुमाझ हिउँ पर्यो केले मात्रै सेकिरहने, मलाई मात्र यस्तो हो कि पिरतीको जातै नहुने। बाडुकीमा बोलाएथेँ बुझिन कि पापिनीले, सिरानी त पल्टाएथेँ छलेछ कि सपनीले, उडी जाउँ पंख छैन कुरी बसौँ जुगै बुढिने, मलाई मात्र यस्तो हो कि पिरतीको जातै नहुने। अब एउटै मात्रै गीत सुनाउँछु। तपाईहरूले धेरैचोटि स्टेजमा देखेको, पछिल्लो पुस्ता नै भन्छु मैले भन्नुपर्दा, नलिना चित्रकार बहिनीले गाउनुभएको एउटा गीत सुनाउँछु। कहाँबाट आयो आयो रुझाएर गयो बेइमानी, के के गर्यो के के गर्यो पानी पानी भयो मेरै मन पनि। हावाले दिन सकेन खुसी हेरेर गयो जुन, घामले भन्थ्यो बिर्साइदिन्छु सकेन लाउन गुण, आगो रहेछ त्यसको बानी छिनको छिनै गर्नु गर्यो नि, पानी पानी भयो मेरै मन पनि। कहाँ खोज्न जाउँ निठुरीलाई, के भेटौँ भनेर के भनौँ भेटेर, म आफै पनि सक्दिनँ भन्न, मैसँग खुलेर तिर्खाको त्यो रहेछ खानी, छिनको छिनै गर्नु गर्यो नि, पानी पानी भयो मेरो मन पनि, कहाँबाट आयो आयो रुझाएर गयो बेइमानी। सिद्धियो। एउटा गीत 40 सालमा लेखेँ, 44 सालमा रेकर्ड भयो। स्वर र सङ्गीत नारायण गोपालकै हो। यो सम्झिने मन छ म बिर्सुँ कसोरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यी औँला तिनै हुन् तिमीले चुमेका, परेली यिनै हुन् तिमीले पुछेका, म सक्दिनँ आफ्नै प्रतिबिम्ब छोप्न, म सक्दिनँ छाती फुटाएर जोड्न, यो सम्झिने मन छ म बिर्सुँ कसोरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। पखाले यी आँखा पनि दृश्य उही छ, पखाले यी आँखा पनि दृश्य उही छ, जहाँ नै म हिँडे पनि धरती उही छ, नसक्छु म आकाश चिथोरेर फेर्न, नसक्छु म जुनको उज्यालो नै छेक्न, यो सम्झिने भन्छ म बिर्सुँ कसोरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। धन्यवाद। अब म कवितातिर लाग्छु फर्केर। बादलको तस्बिर शीर्षकको एउटा कविता सुनाउँछु। बादलको तस्बिर। होइन भन्नै सक्दिनँ, होइन भन्नै सक्दिनँ, अबिरको फागु खेल्दै सडकमा उत्रिएर मैले पनि अरूले जस्तै विजयोत्सव गाएको हुँ। होइन भन्नै सक्दिनँ, अबिरको फागु खेल्दै सडकमा उत्रिएर मैले पनि अरूले जस्तै विजयोत्सव मनाएको हुँ, जिन्दाबाद गाएको हुँ। एउटा सफा तस्बिर थियो आँखा अघिल्तिर त्यतिखेर, रङ भएर तस्बिरमा मेरो रहर बिउजिएको थियो, रेखाहरूमा मेरो गन्तव्य प्रस्टिएको थियो। त्यहाँ धुलो थिएन, त्यहाँ हिलो थिएन, त्यहाँ चोर बाटो र दुलो पनि थिएन। घर थियो, घर जस्तै सफा र पवित्र देखिन्थ्यो। मैले देखेको तस्बिरमा सुक्खाग्रस्त तन र उच्चार लाग्दो मन थिएन। मैले देखेको तस्बिरमा सुक्खाग्रस्त तन र उच्चार लाग्दो मन थिएन। ज्योतिले बत्तीलाई बिर्सिने पन थिएन, अविश्वासी कुरा थिएन, अन्धविश्वासी पूजा थिएन। मैले देखेको तस्बिरमा हिमाल थियो र हिमालसम्म चहक थियो, गुराँस थियो र गुराँसभरि महक थियो, देश थियो, तर अहिले जस्तो पालै पालो एकपछि अर्काले निर्ममतापूर्वक चुटेको अवस्थामा बेहोस थिएन, हिउँद थियो, तर अहिले जस्तो देश थियो, तर अहिले जस्तो पालै पालो एकपछि अर्काले निर्ममतापूर्वक चुटेको अवस्थामा बेहोस थिएन, निर्लज्जतापूर्वक प्रयोग गरिएको कोपारा भाँतीमा दुर्गन्धित थिएन, हिउँद थियो, तर पातको जिन्दगी थिएन, आँखा थिए तर आँसुको नियति थिएन। खै के भयो, सपना जति पनि टिक्न सकेन मेरो विश्वास, बाटोले हिँड्ने ठाउँ दिएन, आस्थाले आस्थाको स्थान लिएन। आफैलाई विश्वास गर्न नसकेपछि अहिले यतिखेर म तपाईँसम्म आइपुगेको छु महाशय। कहीँ हामीले देखेको तस्बिर बादलको त थिएन, कहीँ हामीले देखेको तस्बिर बादलको त थिएन। धन्यवाद। मैले सोच बनाए अनुसार पढ्छु भनेर छानेका कविता र गीतहरू पढिसकेँ। प्रेमपूर्वक, धैर्यतापूर्वक सुनिदिनु भयो। यो तपाईँहरूले धैर्यतापूर्वक सुनिदिनु भन्नुको अर्थ तपाईँहरूले ममाथि आफ्नो माया भए जति खन्याउनु भयो, म त्यसका लागि साह्रै आभारी छु। धन्यवाद ज्ञापन गर्छु फेरि एकचोटि अनेसासलाई, न्युयोर्क च्याप्टरलाई, नेपाली अमेरिकन कलाकार सङ्घलाई, सम्प्रेषणलाई, व्हाइट हिमालय टेलिभिजनलाई र संयोजनको भूमिका निर्वाह गर्नुहुने भाइ शैलेशलाई अनि मलाई माया गरेर उपस्थित हुनुहुने सबैप्रति फेरि एकचोटि आभार व्यक्त गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
हजुर, सम्प्रेषणमा मायाले भाइ भनेपछि म दाई भनेर सम्बोधन गर्दै यो सम्प्रेषणको आजको सत्र बिट मार्न फेरि छिरेको छु। निश्चित रूपमा धेरै बोल्दिनँ। एउटा सन्देह अहिले पनि मनभरि खेलिरह्यो। ती दिनहरूमा जब राजेन्द्र सलप दाई र दिनेश दाईहरूसँग प्रत्येक वर्ष माथि रमेश विकलले बोलाउनु हुँदाखेरि हामी त्यो जब त्यति बेला आरुहरू फुल्थे, ती याममा तपाईँहरूको दौराको फेरो, दौरा हो कि के लाउनुहुन्थ्यो थाहा छैन, या सर्ट नै लाउनुहुन्थ्यो, सर्टको फेरो समाउँदै हामी माथि चढ्दै गर्थ्यौँ। यत्रो दाईहरूको सङ्गत हुँदा पनि मैले चाहिँ किन कविता लेखिनँ, किन लेख्न सकिनँ या लेख्ने साहस गरिनँ, मनभरि यही भावना अहिले उद्वेलित भइरह्यो। म त्यहीँ पुगेँ आरुबारीतिर रमेश विकलसँग अनि दाईहरूसँग। तपाईँहरूले साँचिदिनु भएको यो निस्तब्धता, अनकन्टार चकमन्न, त्यो ट्रेनको आवाज पनि कम सुनियो। प्रत्येक कार्यक्रम हुँदा त्यो ट्रेन घट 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 गर्दाखेरि यहाँ सुनिँदैन थियो। अहिले ट्रेन पनि हामीले सुनेनौँ, मात्र दाईलाई सुन्यौँ। सुनाउने मान्छे राम्रो हुँदा सुन्नेको कमी रहेनछ भनेर हामी अब यसरी बुझ्नु पर्ला। प्रारम्भ मात्रै गऱ्यौँ हामीले। दुनियाँलाई गाली गर्नु अगाडि यसो चाहिँ गर्नुपर्छ, यसो चाहिँ गरौँ भन्न नसकेको वर्तमानमा ज्याक्सन हाइट सेन्ट्रिक थुप्रै कार्यक्रमहरूलाई हामीले औँला ठडाएर गाली मात्र गरेका छौँ, तर विकल्प के भनेर दिन नसकेको अवस्थामा सहकर्मको निम्ति अगाडि सरिदिनु भएको 2 दिनको प्रस्तावमा यसरी लागि पर्नुभएका मिलिटेन्ट फोर्स भनेर भन्छु अङ्ग्रेजीमा भन्दा, अनेसासका सबै कर्मीहरू, सर्जकहरू अनि मेरो मनको आत्मीय कलाकार मित्रहरू जो एकताका म पनि ठुलै कलाकार हुँ भनेर भ्रम पाल्थे नेपालमा। दाइले एउटा शब्द भनिदिनु भयो, पत्रकार कति गरुङ्गो पदावली होइन, त्यसो होइन, एउटा सञ्चारकर्मी भएर रमाइरहेको हो। पुरानो कलाकारको नाताले सबैसँग जोडिनु, बाँधिनु र हे भाइ हे बहिनी भन्ने एउटा कमसेकम त्यो अधिकार राखेको रहेछु। हामीले त्यसो भनेर जोडिने कर्म गऱ्यौँ। निरन्तर सम्प्रेषण व्हाइट हिमाल र यहाँहरूसँगको सहकार्य सत्कर्म निरन्तर हुने बाचा गर्दै आदरणीय दर्शक महानुभावहरू, यस बेला सम्प्रेषण हेर्दै हुनुहुन्छ व्हाइट हिमालमा। इन्फो एट सम्प्रेषण गरेपछि तपाईँका सुझाव अनि सल्लाह सधैँ झैँ हामी जस्ताका जस्तै पाउँछौँ। म भनेर सुरु गरेको कार्यक्रम सम्प्रेषण अब तपाईँहरू सबैको अनि हाम्रो भएको छ। त्यो मनमा राखेर तपाईँ हामी सबैको कार्यक्रम बनाउने निरन्तर र इमान्दार यत्न हामी निरन्तर गरिरहन्छौँ र गरिरहनेछौँ। सबैलाई मनभरिको धन्यवाद भन्दै सम्प्रेषणको यसपालिको अंश यहीँ बिट मार्ने अनुमति चाहन्छौँ। धन्यवाद।
यो सम्प्रेषण हो, समाचार होइन।